नर्मल भएपछि हामी आइदिनु पर्यो प्लिज।
साहब अगाडि आइदिनुहोस्। उहाँ हुनुहुन्छ हाम्रो धादिङ नुवाकोट समाजको सिनियर एडभाइजर्स, ओभरअल एडभाइजर्स। आजको धादिङ नुवाकोट समाजको नयाँ चेयरम्यानलाई welcome साथै छोटो खाता लगाइदिनु हुनको लागि मैले नरबहादुर घले साहबलाई अगाडि बोलाएको छु। उहाँ हुनुहुन्छ नयाँ चेयरम्यान हुनुहुन्छ हन्सलो स्थित हन्सलो फेल्तामा बस्नुभएको रामबहादुर गुरुङज्यू, अगाडि आइदिनुहोस्।
उहाँ हुनुहुन्छ रामबहादुर गुरुङ, वैभव गुरुङ कहाँ हुनुहुन्छ भाइ? वैभव गुरुङ कहाँ हुनुहुन्छ है? यो समाजलाई अगाडि बढाउँदै जाने हाम्रो नयाँ चेयरम्यान रामबहादुर गुरुङ, वैभव गुरुङ है फेरि। उहाँलाई स्वागत बिगताली प्लिज।
साहब,
सब अब
नर साहब,
ल ताली जाओस् तपाईँहरूले प्लिज बिगताली।
नर साहबलाई welcome गरिहाल्नु Welcome त भइसक्यो। अब धादिङ नुवाकोटको आन्द्रा भुँडी यो भित्र छ, तपाईँले सोच्नुहोस् आन्द्रा भुँडी यो भित्र छ, ताकि पार्टी भएको दिनदेखि लिएर तपाईँले दिनुभएको पैसा, आजसम्म तपाईँले गेटमा दिनुभएको पैसाको हिसाब किताब यो भित्र छ। यो ह्यान्डओभर गर्नको लागि म हाम्रो पुरानो चेयरम्यानलाई जिम्मेवारी दिन्छु। पुरानो चेयरम्यानले चाहिँ आजको दिनदेखि हाम्रो परिवारको अगाडि नयाँ चेयरम्यानलाई ह्यान्डओभर गर्छ। गर्दाखेरि चाहिँ यो एकदम हेर्दाखेरि रातो खाताले बाँधेको छ, तर यसको मोल एकदम गर्नुहुन्छ। तपाईँले बजारमा किनेर नै पाउँदैन, कहीँ के गरेर पनि पाउँदैन, गर्दाखेरि एकदम महँगो छ। अब पुरानो चेयरम्यान
ल thank you बिगताली। अब हामीले यो जाँदैछ हो उहाँलाई बिगताली क्यामेराम्यान कहाँ छ होला?
ताली।
ओके, एक्सिलेन्ट, यो एकदमै ठुलो कुरा हो।
धन्यवाद नारायण पुरानो प्रेसिडेन्ट नारायण गुरुङज्यू, साथै हाम्रो नयाँ आउनुभएको नयाँ प्रेसिडेन्ट रामबहादुर गुरुङज्यू, साथसाथै खाता टक्राइदिनु भएको नरबहादुर घलेज्यूलाई। अब welcome त गऱ्यौँ, दुईवटा प्रेसिडेन्ट राखेर त भएन यहाँ फेरि। अब दुईवटा प्रेसिडेन्ट समाजमा दुईवटा प्रेसिडेन्ट त गरेर राख्नु भएन। गर्दाखेरि हाम्रो ताकि नारायण गुरुङज्यूलाई हामीले बधाई अथवा आजको यो प्रोग्राममा बिदा दिनैपर्छ। गर्दाखेरि उहाँले, मैले अघि नै उहाँको विषयमा भनिसकेँ, झन्डै 2.5 वर्ष उहाँले प्रोग्राम चलाउनु भयो, उहाँले यो समाज जन्माइदिनु भएको छ। अब हामीले लुकिङ फरवर्ड यो समाजलाई राम्रो गर्नु छ भन्दै उहाँलाई एउटा सानो खाता, ए सरी, त्योभन्दा पहिला अब तपाईँहरूले सुन्नुभएको छ होला, लुकेको पात्र भन्छ नि, लुकेको पात्र, अपरिचित पात्र। अब राम गुरुङलाई त हामीले welcome गऱ्यौँ, तर अब अलिकति हाम्रो बेलायत स्थित, बेलायतमा बसेपछि बेलायतको ढङ्गले चल्नु पऱ्यो। गर्दाखेरि चाहिँ अब उहाँले त समाजको चेयरम्यान सम्हाल्नुभयो, अब उहाँको मिसेसले पनि केही न केही पद त सम्हाल्नु पर्ला। गर्दाखेरि चाहिँ म मिसेस राम गुरुङ अथवा कोपिला माइजूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
प्लिज बिगताली ladies and gentlemen। यसमा अब हाम्रो बुबा सिनियर हुनुहुन्छ होला, एकजना हाम्रो आमा अगाडि आइदिनु पर्यो प्लिज। आमा अगाडि आएर जुन यो फुल छ नि, फुल चाहिँ हाम्रो दिदीलाई आज स्वागत गर्दै हाम्रो हिजो नेपाली कम्युनिटीलाई अगाडि बढाउँदै प्लिज तपाईँ आमा आउनुहोस्, आमा आइदिनुहोस् फुपू। ल फुपू आइदिनुहोस्। अनि उहाँलाई जोरका तोरका प्लिज बिग ताली ladies and gentlemen।
हाम्रो प्रेसिडेन्ट प्लस प्रेसिडेन्टीलाई चाहिँ अब welcome भयो। अब welcome भएपछि बिदाई पनि जरुरी छ। गर्दाखेरि अब यसैको सिलसिलामा हामीले अब हाम्रो पुरानो प्रेसिडेन्टलाई म अब धेरै कुरा गरिरहँदैन, पुरानो प्रेसिडेन्टलाई हामीले बिदाई गर्नुपर्छ। पुरानो प्रेसिडेन्टलाई बिदाई गर्नको लागि सायद नयाँ प्रेसिडेन्टलाई नै खाता लगाइदिए हुन्छ होला। गर्दाखेरि चाहिँ उहाँ दाई पनि पर्नुभयो। के प्रकार दाई कसरी गर्दाखेरि चाहिँ नयाँ प्रेसिडेन्टबाट नै उहाँ भाइ पनि हो।
हाम्रो पुरानो प्रेसिडेन्टलाई बिदा गरिदिउँ। खाता कहाँ पुग्यो होला मामा? त्यो साबास सर, धन्यवाद सर,
Ladies and gentlemen, यति लामो समयसम्म उहाँले दुःख गर्दै यति समयसम्म आइपुगेछ। आज टाढा जानु भएको छैन, उहाँ हुनुहुन्छ हाम्रो अझै एडभाइजरमा हुनुहुन्छ, अझै फुलोस् फुलोस् उहाँको हामीलाई आवश्यक जरुरी छ। तपाईँहरूले प्लिज जोरका तोर साथ ताली जाओस् न।
धन्यवाद।
यसको साथै म भाइलाई बोल्दै हाम्रो बहिनी कहाँ छ होला, मिसेस, उहाँले मात्रै गर्नुभएको छैन, अवश्य मिसेसले पनि उहाँले साथ दिनुभएको छ। कृष्ण बहिनी प्लिज अगाडि आइदिनु पर्यो।
प्रतिभा माइजू अगाडि आइदिनु होला, धन्यवाद। उहाँको बिदाईको लागि पनि हाम्रो पुरानो नयाँ प्रेसिडेन्टबाट नै गर्नुपर्ला कि कसो गर्दाखेरि चाहिँ अब अरू सिनियर मान्छेहरूलाई नबोलाएर किन कुरा गर्ने गर्दाखेरि चाहिँ माइजू हजुरले पुरानो प्रेसिडेन्टलाई अथवा बिदाई दिनु हुनको लागि फुल दिन, फुलको गुच्छा दिएर बिदाई दिनु होला अनुरोध गर्छु। धन्यवाद। यसको साथसाथै म यो त अब प्रेसिडेन्टको ह्यान्डओभर टेक ओभर। हाम्रो कमिटीमा फेरि अर्को एउटा नयाँ मेम्बरलाई चाहिँ अस्तिको गएको एनुअल जनरल मिटिङमा चाहिँ हामीले भित्राएका छौँ। गर्दाखेरि त्यो दिनमा अफिसियल रूपमा त भित्रायो, तर आज हामी समाजको अगाडि, त्यत्रो समाजको अगाडि उहाँलाई पनि भित्राउन चाहन्छौँ। उहाँ हुनुहुन्छ vice president number 1। Vice president दुईवटा छ है हजुर, फेरि दुईवटा छ। नम्बर 1 नुवाकोटबाट सेलेक्टेड गर्नुभएको छ, उहाँ हुनुहुन्छ तुलबहादुर तामाङज्यू। अगाडि आइदिन अनुरोध गर्छु, धन्यवाद।
आउनु पर्यो। हाम्रो फर्स्ट साहब कहाँ हुनुहुन्छ होला? प्लिज तुलबहादुर भेसी त भनेर हजुर, भेसी त आजको लागि भेसी परेन, भेसी गर्नु छैन हजुर, तुलबहादुर त नाम कडै हो। जे होस् उहाँलाई स्वागत गर्दै आज यो कम्युनिटीलाई अगाडि बढाउने उहाँको ठुलो हात छ। प्लिज बिगताले। अब हाम्रो उच्च शिक्षा पद प्राप्त गर्ने हाम्रो धादिङ नुवाकोटको डाक्टर भरत सर यता आइदिनु पर्यो प्लिज।
उहाँ हुनुहुन्छ हाम्रो धादिङ नुवाकोट समाजको एडभाइजर्स। उहाँ पनि अस्ति भर्खरै नयाँ एडभाइजर्समा चाहिँ उहाँलाई हामीले भित्राएको छौँ। गर्दाखेरि उहाँ हुनुहुन्छ डाक्टर भरत सिङ्गडा। धन्यवाद doctor Bharat Singada sir,
अब
thank you sir. अब हुनुहुन्छ सेम उहाँको भाइस प्रेसिडेन्ट नि, अब भाउजू कहाँ हुनुहुन्छ, अगाडि आइदिनुहोस्।
बेगताले
उहाँको लागि welcome गर्नको लागि चाहिँ यहाँ एकजना आमा तान्नु निकाल्नुपर्छ होला प्रकाश दाई।
यसमा हाम्रो एकजना आमा आउनु भए पनि हुन्छ, प्लिज अगाडि आइदिनु होला। तपाईँलाई धन्यवाद।
हाम्रो भाइस प्रेसिडेन्ट निलाई फुलको मालाबाट स्वागत, फुलको गुच्छाबाट स्वागत गर्दै धन्यवाद यहाँ आमालाई।
बेगताले अर्को आयो सेकेन्ड भाइस प्रेसिडेन्ट
न प्रकाश दाई, प्रकाश दाई, जति पनि योभन्दा पहिला सेलेक्टेड भएको मेम्बर्सहरू छ, इन्क्लुडिङ म, ताकि हाम्रो मेम्बर फ्लिपको गोर्खा स्क्वायर रेस्टुरेन्टबाट आजभन्दा दुई वर्ष पहिला सुरु भएको हो।
हाम्रो यहाँ।
म लगायत जति पनि अरू कमिटी मेम्बरले माला लगाइसकेको छन्। गर्दाखेरि चाहिँ अब म उहाँहरूको नाम मात्रै पुकार्छु। गर्दाखेरि चाहिँ मैले पनि माला पाइसक्यो पहिला नै। अब अर्को नम्बर 2 भाइस प्रेसिडेन्टले पनि पाइसक्यो, मैले पाइसक्यो, पाएको त छैन तर जाने बेलामा पाउँछ होला, अब गुनासो राखौँ। तर अब 2 वर्षपछि आज फेरि welcome गरेर केही मतलब पनि आएन, मलाई पनि अब 2 वर्षपछि welcome गरेर के मतलब आयो।